हेलो साथीहरू, के छ हाल खबर? सन्चै आरामै? म पनि सन्चै आरामै छु। Welcome छ सरोज किचनमा, तपाईहरुलाई स्वागत छ। आज फेरि नयाँ भिडियो लिएर आएको छु साग पकाउनलाई। त्यही भएर यता प्याज काटेर कराई तताएर रेडी गरेँ। त कराई तात्दैछ, म यता साग काट्नलाई रेडी। म यसरी साग काट्दै पहिले यो सागलाई धोएर राख्नुपर्छ अनि बल्ल काट्नुपर्छ है। धेरै दिन भएको थियो सागको सब्जी नखाएको, त्यही भएर आज साग ल्याएर पकाएर हामी खान आँटेको। अब हाम्रो साग काटेर रेडी भइसक्यो। उता हाम्रो मसला पाक्दैछ। मसला पनि के हो र, प्याज र एउटा खुर्सानी मात्रै हाल्ने हो, अरू खासै के हाल्नु पर्दैन सागमा त। साग पनि धेरै महँगो छ। यसरी मैले साग काटेर रेडी गरिसकेँ। यता फेरि मसला पाक्दैछ, त्यही भएर प्याज चलाइदिएँ एकचोटि। यसरी आज हामी साग बनाएर खायौँ। अब यता मैले भनेको थिएँ नि, उता मसला पाक्दैछ, प्याज लसुन अदरक खुर्सानी हालेर रेडी भयो। अब त्यसबाट साग हाल्ने, सागलाई हालेर पनि यसलाई मजाले चलाउने। यो पानी सागले पानी धेरै छोड्छ, त्यही भएर यसलाई नुन पहिला हाल्नु हुँदैन, यसरी मजाले भुट्ने। गाउँघरमा यसरी हामीले पकाएर खान्छौँ साग, हामी उमाल्दैनौँ, त्यत्तिकै बनाएर खान्छौँ। यसरी चलाइदिनुपर्छ, सबै मिक्स गऱ्यो भने छिटो पाक्छ, नत्र तल तलको पहिल्यै पाक्छ, माथिको पाक्दैन। अनि यसलाई एकछिन छोडिदिने यत्तिकै, अनि फेरि चलाइदिने। पानी छोडिसक्यो, हल्का हल्का पानी छोड्दैछ अहिले। यसरी पाकिराखोस् न, अनि यसलाई छोडिदिने एकछिनको लागि। यत्तिको भइसक्यो हाम्रो साग। कति मिठो देखिएछ है साग। कति चिकनको मात्रै भिडियो बनाउने, मटनको मात्रै भिडियो बनाउने, आज त्यही भएर आज म सागको भिडियो बनाइदिएछु। हप्तामा दुईचोटि साग खानुपर्छ साथीहरू, स्वास्थ्यको लागि राम्रो हुन्छ। सागमा त केही हाल्नै पर्दैन, अलिकता जिरा पड्काइदियो, खुर्सानी अदरक लसुन बस, मसला हाल्न पर्दैन। सिम्पल तरिकाले गाउँघरमा पकाउँछन् त्यसरी पकाएर खानुपर्छ, साह्रै मिठो हुन्छ। यत्तिकै भइसक्यो। पानी सुकाउन पर्छ है, सागमा पानी सुकाएन भने टेस्ट आउँदैन। हेर्नु त कति मिठो देखिएछ। भिडियो मन परे like, comment and share, subscribe गर्न नभुल्नु होला सरोज किचन च्यानललाई। फाइनली हाम्रो साग रेडी भइसकेको छ है साथीहरू। अब यसलाई हाम्रो साग रेडी भइसक्यो। अझ पानी पनि सुकिसकेछ। यत्तिकै पकाउन पर्छ है साग, धेरै गलाउनु पनि हुँदैन, गलायो भने राम्रो देखिँदैन, खाँदा टेस्ट पनि हुँदैन। ठिक्क हल्का नर्मल तरिकाले पाकोस्, त्यति गलाउनु हुँदैन। यसरी बनाएको साग साह्रै मिठो हुन्छ, तपाईँहरूले पनि ट्राई गर्नु है साथीहरू। यसरी बनाउनु। आजलाई thank you.